तिमी जस्तै हुन परेको छैन मलाई।
गीत, अभिनय, एक्टिङ अनि के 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 भयो के के भयो के के भयो के के भयो छिर्यो नि त एक रात त, अनि के के भयो के के भयो।
राधा किसन है है राधा किसन है है राधा किसन है है राधा किसन। मैले भने त यस्तो गीत कसैले पनि गाउन सक्दैनन्।
गाउनै सक्दैन। यो मुभीले चाहिँ कतिको सफलता पाउला? कतिको?
100%, 120%। त्यस्तो होपलेस भएर नि काम गर्छु हामी। त्यस्तो मुभी आजसम्म बनेको छैन, बनाउन सक्दैनन्।
अन्त बच्चा पाराले बोलेर हुँदैन, हामीले बोल्दाखेरि बी प्र्याक्टिकल, म्याच्योर भएर, प्रोफेसनल भएर बोल्नुपर्छ।
कानको जाली फुट्ने गरी हान्ने मान्छेहरू मन पर्दैन।
कानको जाली म त विश्वासै गर्दैन त्यो कानको जाली फुटेको भनेर।
उहाँकोबाट नि झापड चाहिँ खाएको छु। जे बोल्छु साँचो कुरा बोल्छु होइन। त्यस्तो छवि ओझा जस्तो चार चारवटा श्रीमती बिहे गरिसक्यो, कानको जाली फुटायो भन्दै हिँड्नुपर्छ भनेदेखि उनले कसरी माया गरेका रहेछन् त? छवि ओझाको लभर थिए र शिल्पालाई इग्नोर गरेका हुन्। I hate Chhabi Ojha.
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज मसँग हुनुहुन्छ the Dark and Light movie यही भाद्र 6 गतेबाट लाग्दैछ प्रत्येक हलमा। सोही मुभीका नायक नायिका सरस्वती लामा अनि पिटर खालिङ हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ।
सरस्वती भुजेल, धन्यवाद।
ए भुजेल, हजुरलाई पनि स्वागत छ।
धन्यवाद बहिनी।
आज एकदम स्पेसल्ली ब्युटिफुल भएर आउनु भएको छ
स्पेसल डे हो आज,
हजुरको लागि, सबैको लागि।
किनभने the dark and light मुभीको promotion song र ट्रेलर रिलिज भएको दिन, आज रिलिज गरेको दिन प्रेस मिट थियो। अब मिडियामा जाने भइसकेपछि त राम्रो ब्युटिफुलै हुनु पर्यो, तर म ब्युटिफुल थिइनँ, यस कारणले चाहिँ बनाइदिएका हुन्।
अलिकति दुब्लाउनु पनि भएछ हजुर, अलिकति बडी मेन्टेन पनि गरिराख्नु भएको रहेछ मुभीको लागि।
होइन, त्यो गेटअपले होला, वेट त्यति नै छ।
त्यो चाहिँ छ, घट्नु पऱ्यो नि त्यत्रो मुभी खेलिसकेपछि त।
तिमी जस्तै हुन परेको छैन मलाई,
किन आजभोलि होइन, आजभोलि
धेरै दुब्लो मन पर्दैन, धेरै दुब्लो मन पर्दैन, तर तिमी चाहिँ राम्री छौ है।
होइन, आजभोलि अलिकति बुढाले पनि आफ्नो वाइफलाई कानको जाली फुट्ने गरी हान्ने एउटा त्यो काण्ड आइसकेको छ, त्यही डरले पनि पछि दुब्लाइसकेपछि हान्नु सकिन्न भनेर हो कि क्या?
त्यस्तोलाई छोड्न सक्नु पर्यो नि त, मैले जस्तै।
ट्रेलर र गीत एकैचोटि तपाईँहरूले रिलिज गर्नुभएको छ, वास्तवमा किन दुवै एकैचोटि रिलिज गर्नुभयो?
अब ट्रेलर चाहिँ हामीले युट्युबमा रिलिज गरिसकेका छैनौँ, अब 2-3 दिनमा गर्छौँ। अब यो एक हप्ता जाओस् न गीत, त्यस पछाडि हामी ट्रेलर गर्छौँ। हजुर हजुर,
हजुर, एक दुई दिनपछि रिलिज गर्नुहुन्छ।
एक दुई दिन पछाडि। अब आज रिलिज भयो गीत चाहिँ, ट्रेलर अब 1-2 दिनमा गर्छौँ नि।
कस्तो लाग्यो हजुरलाई आफूले गरेको काम चाहिँ? हामीलाई त राम्रो लाग्यो।
मलाई त हाम्रो टिमलाई त थाहा छ त हामीले यस्तो गऱ्यौँ भनेर। अब रिलिज गर्न पाउनु चाहिँ ठुलो कुरा हो। रिलिज भएको दिन छ, खुसी छु।
कतिको आशा गर्नुभएको छ the dark and light मुभीबाट चाहिँ?
आशा भयङ्कर छ, कथा त्यतिकै राम्रो छ, गीत त्यतिकै राम्रो छ। म फुर्केको छु, सबैजना फुर्किनुहुन्छ होला।
हामीले देखिरहेको छौँ नाक पनि अलिकति ठुल्ठुलो भएछ पिटर चाहिँ के।
अघि सानो थियो, अघि सानो थियो। अब राम्रो जे होस्, हामीले सोचेको जस्तो एउटा काम भएको छ। अब बनाउने अन्तरालमा धेरै लफडा, समस्या भनौँ न पीडा भए तापनि अहिले त्यसको फल हामीले देख्दाखेरि चाहिँ भेरी एक्साइटेड।
हजुर आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यस्तो छ, अब जस्तो कुन कुरामा सन्तुष्ट भन्ने कुरा हो है। जस्तो मेकिङमा, स्टोरीमा कम्प्रोमाइज गर्नु नपर्ने ठाउँमा हामीले कम्प्रोमाइज गरेको छैनौँ, त्यो कुरामा हामी सेटिस्फाई छौँ। तर कतिवटा अवस्थामा अझै पनि हामीले यसलाई मेकिङ वेजमा चाहिँ अझै इफेक्टिभ बनाउन सक्थ्यौँ, तर धेरै तनाव भएको कारणले हामीले गर्न सकेन भन्ने चाहिँ छ ममा।
हाम्रो सरस्वती लामा दिदी अब भन्न मिल्दैन, उहाँ भुजेल भइसक्नु भएको छ। अघि नै सरस्वती लामा हुनुहुन्छ भन्दाखेरि म लामा होइन म भुजेल हो भनिसक्नु भएको छ उहाँले होइन। उहाँलाई नै चाहिँ किन चुज गर्नुभयो हजुरले? के देखेर चुज गर्नुभयो?
उहाँको talent, she is very multi talented girl हो उहाँ।
धन्यवाद।
त्यो एउटा खुबी देखेको
आफै हाँस्छ, आफै सोध्छ,
कारणले नपत्याएको होला नि त।
होइन होइन, पत्ता होइन, हजुरले यताबाट धन्यवाद भन्नुभयो नि त, त्यही भएर।
आफै सोध्छ, आफै हाँस्छ। अब भन्नु परेन मलाई फुर्काएपछि त।
त्यो मैले भन्छ कि त्यो नाक अलिकति आज अलिकति ठुलो भएको छ दिदी सरस्वतीको।
कसको, मेरो कि सरस्वतीको? मेरो होइन, अघिसम्म मेरो नाक ठुलो भयो भने ऊ हाँस्दै थियो नि त।
ए
कन्टिन्यू।
अलि कानको जाली फुट्ने गरी हान्छु अनि
आज त म शिल्पी पोखरेल होइन है।
म पनि 80 वर्ष छवि म पनि होइन।
के सोधेको थियो अब बिर्सिहालेँ
उहाँले किन चुज गर्नुभयो भन्दा थियो हजुरलाई?
मैले किन चुज गरेँ भने
कसरी भेट भयो, उहाँले नै किन चुज गर्नुभयो? तपाईँ त्यही उहाँको प्रशंसा गर्दै हुनुहुन्थ्यो अनि उहाँले क्वेसन बुझ्नु भएन,
तिनचोटि सोध्छ होला एउटै प्रश्न उसले।
त्यही हो, एकजना मेरो साथी हुनुहुन्थ्यो, फेसबुक फ्रेन्ड, उहाँसँग मेरो भेट भयो मुभीको प्रोजेक्टको बारेमा, अनि उहाँले रिकमेन्ड गर्नुभयो, उहाँको साथी हुनुहुँदो रहेछ। अनि त्यसपछि मलाई एउटा बोल्ड भोइस चाहिएको थियो, सो यो गीतमा पनि बोल्ड भोइसै छ, त्यही गीतको सिलसिलामा हो फर्स्टमा चाहिँ काम गर्ने भनेर, पछि गीत, अभिनय, एक्टिङ, अनि के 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 भयो के के भयो के के भयो के के भयो,
के के भयो के के भयो भन्नुहुन्छ, के बुझ्ने अब यसलाई हामीले?
छिर्यो नि त एक रात त, अनि के के भयो के के भयो छिरेन
म केही पनि बोलिनँ।
खोरमा,
म कता ए खोरमा
खोरमा सुँगुरको खोरमा होइन नि, फेरि चौकीमा भने के के भयो के के
चौकीमा। हजुर, के यहाँ कुरा आइ नै सक्यो होइन, तपाईँ लामाबाट भुजेल भइसक्नुभयो, केस चलिरहेको थियो, त्यो केस चाहिँ कसरी सल्भ भयो त?
सल्भ भयो, अब हुँदैछ। जे कुरा गरेर जे कुरा ब्लेम लगाएको थिएँ त्यो झुटो ठहरियो। अब मैले उसले अब हाम्रो मुभीमा लगाएको 1 करोड 6 लाख भनेर उनले मैले लगानी गरेको भनेका थिए, हामीले लगानी गरेको थियौँ होइन। अब त्यो कुराहरू चाहिँ झुटो साबित भएको छ। अब मैले उल्टो मुद्दा
उल्टो मुद्दा हाल्दै हुनुहुन्छ, हालिसक्नुभयो
हालेको छु, हालिसकेको छु। अब यो त मेरो लाइफको अब पर्सनल कुराहरू भयो। यो अब मुभीको कामहरू गरिरहेको छु।
यो टपिक त नउठाइदिए हुन्थ्यो कि यस्तो राम्रो क्षणमा।
तपाईँले? अब जेलको खोर भनिसकेपछि
होइन, त्यो त कन्टेक्स्ट आएर पो भनेको त, मेरो त कानै पाकिसक्यो यो टपिकमा कुरा गर्दा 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 वाक्कै लागिसक्यो। अहिले त प्रश्न सोध्ने बित्तिकै निन्द्रा लाग्छ होला, हाय हाय आउँछ यस यो
कान पाकिसक्यो भन्नुहुन्छ, हामी जस्तो आएको जस्तो देख्छौँ हजुरको कान।
भित्रबाट पाक्यो नि, त्यो भित्रबाट पाकेको कसले दिएछ होइन?
ठिक छ, ठिक, हजुर। तपाईँले गीत पनि गाइसक्नु, गीत रिलिज गरिसक्नुभयो होइन? अघि हामीले सुनिरहेको थियौँ, मैले जस्तो गीत
The dark and लाइट मुभी बनाएको हौँ, खेलेको छौँ, गीत रिलिज पनि भइसक्यो, मैले गाएको पनि हुँ।
एक्सनमा देख्नु भएको छ, गाउनु भएको छ। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मैले जति राम्रो कसैले पनि गाउन सक्दैन भन्दै हुनुहुन्थ्यो।
सक्दैन राधा कृष्ण गीत मैले गाएको छु the dark and लाइटको। त्यो गीतमा मैले जसरी मैले मेहनत गरेर गाएको छु त्यस्तो खालको कसैले पनि गाउन सक्दैनन्।
पछि मैले गाइदिएँ भने नि,
ओके, मैले त भनिरहेको छु आउनुहोस् कोही हुनुहुन्छ भने।
मैले गाइदिएँ भने
यता हुनुहुन्छ, यतैबाट पहिला सुरुवात गरौँ। दाइ सुनिदिउँ न एकचोटि त्यही गीत।
के
हजुरले मैले गाइदिएँ भने नि भनिसक्नु भयो।
होइन, मैले जस्ट जोकिङ गरेको, म सिङ्गर होइन, म लेखक हुँ, म लेखक भन्नु मन लाग्छ, म एक्टर हुँ, बिजनेसम्यान हुँ, सिङ्गर होइन। छैन भने आउँदैन मलाई।
हामी एक गीत सुनौँ न अहिले चाहिँ।
आज अब रिलिज पनि भएको छ होइन, सबैजनाले नि रक सरस्वती र मिसन टिभीमा हामीले राखेको छौँ, त्यहाँबाट रिलिज भएको हो र सबैजनाले हेरिदिनु पनि होला सर्च गरेर। राधा किसन है है राधा किसन है है राधा किसन है है राधा किसन, किन लुङ्गा ल्याङ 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 माया मिसना माया मिसना माया मिसना, देखो देही वाक्कै भयो दिलको कमिसना, राधा किसन है है राधा किसन है है राधा किसन है है राधा किसन। धन्यवाद।
यो गीत चाहिँ एकदमै मिठो बनेको रहेछ वास्तवमा,
मैले भने त यस्तो गीत कसैले पनि गाउन सक्दैनन्,
गाउनै सक्दैन। अब कसैले गाइदिइहाल्नु भयो भने त अनि फेरि बर्बाद हुन्छ।
सक्दैनन्, सक्दैनन्, मैले बाहेक सक्दैनन्।
मैले गाइदिएँ भने त खत्तम भयो त फेरि।
गाउ आऊ, च्यालेन्ज, च्यालेन्ज हो, च्यालेन्ज हो।
च्यालेन्ज
इन्डस्ट्रीलाई नै च्यालेन्ज दिएको मैले।
यो मुभीले चाहिँ कतिको सफलता पाउला? कतिको
100%, 120%। त्यस्तो होपलेस भएर नि काम गर्छु हामी? नेभर। हामी जहिले काम गर्छु फाइदाको लागि गर्छु, प्रोफिटको लागि गर्छु।
कति कति
हामीले जस्तो मनी माइन्ड होइन, पैसा कमाउन होइन है।
च्यालेन्ज के छ भने नेपालीको इन्डस्ट्री, फिल्म इन्डस्ट्रीमा कसैले पनि बनाउन नसकेको मुभी हामीले बनाउन सक्छौँ भनेर हाम्रो काम देखाएको हो, काम देखाउने प्लेटफर्म हो यो, पाएको छु। सो त्यस्तो मुभी आजसम्म बनेको छैन, बनाउन सक्दैनन्, त्यो पनि भन्छु।
भनेपछि यो मुभीमा लगानी चाहिँ एकदम खत्रै लागेको जस्तो लागिरहेको छ।
100% यस्तो लगानीहरूले गर्न पनि सक्दैनन्।
गाउन कसैले सक्दैन, यस्तो मुभी कसैले बनाउनै सक्दैन, लगानी कसैले सक्दैन।
यस यस अफकोर्स, किनभने हामीलाई त्यो कन्फिडेन्स छ, हामीले त्यसरी काम गरेका छौँ, त्यसको मतलब।
तपाईँ चाहिँ के भन्नुहुन्छ पिटर चाहिँ यो कुरामा?
मैले भन्नुपर्ने के भन्छ, स्पिचलेसै भइसक्यो के म। अब सरस्वतीले उहाँले जुन कुरोहरू भन्नुभयो यो एज अ बी प्र्याक्टिकल होइन, अन्त बच्चा पाराले बोलेर हुँदैन, हामीले बोल्दाखेरि बी प्र्याक्टिकल, म्याच्योर भएर प्रोफेसनल भएर बोल्नुपर्छ। उहाँ बोल्दाखेरि अलिकति सोच्नुहुन्न के, अलिकति ब्ल्याङ ब्ल्याङ बोलिदिनुहुन्छ, तर मान्छेले जज कसरी गरिरहेको हुन्छ। We have to be very practical and be professionally होइन, प्रोफेसनली हुनुपर्छ, प्रोफेसनल हुनुपर्छ। सो तपाईँले उहाँलाई प्रश्न सोध्नुभयो, उहाँले आफ्नो तरिकाले दिनुभयो, तर मेरो त्यो भनाइ होइन, अपोजिट छ मेरो। बनाउन सक्छन् मान्छेले, तर कस्तो छ भने हाम्रो सेम यही मुभी कपी गऱ्यो भने त अर्को मुभी डिफ्रेन्ट हुँदैन नि त। मलाई प्रश्न गरी कता कता आएर म तपाईँसँग कुरा गर्दैछु कि, अब तपाईँले यता सोधिरहेछ, उता हेरिरहेछ होइन।
होइन हजुरले
सेम कपी गरेर मुभी बनायो भने त कपी भइहाल्यो। हाम्रो जस्तो बनाउन चाहँदैनन् पनि, तर हामीले युनिकनेस दिन खोजेका छौँ है। त्यही भएर पनि हाम्रो प्रोजेक्ट राम्रो छ म भन्छु। हाम्रो धेरै ठुलो बजेटको मुभी होइन हाम्रो है। मैले भने कि 80 to 85 भनेको that's not big amount है, मैले अघि नै रिभिल गर्छु। सेकेन्ड थिङ, थर्ड थिङ, अब गीत युनिक छ, यो हिसाबले चाहिँ म अरूले सरस्वती जस्तो गाउन सक्दैन, उहाँ जस्तो गाउन सक्दैन किन भन्छु भने उहाँ जस्तै गायो भने त कपी भइहाल्यो नि, अरूले गाउन पनि त चाहँदैनन् होइन, गाउन पनि चाहँदैन। कपी पेस्ट भयो भने त्यो मुभी चल्दा पनि चल्दैन। सो हाम्रो युनिकनेस छ, अरूले हाम्रो कपी गरेर अर्को मुभी बनाउँदैन। जति हामीले इन्भेस्ट गरेको छौँ, जस्तो प्रकारले हामीले यो प्रोजेक्ट बनाएको छौँ, it's very unique. 2 घन्टा 15 मिनट जब अडियन्स बस्नुहुन्छ उहाँले बोर फिल गर्नुहुन्न, त्यसमा हामी कन्फिडेन्ट छौँ। सो त्यो हिसाबले धेरैभन्दा धेरै चल्छ भन्ने हाम्रो आशा हो। अब हेरौँ, अहिले 3-4वटा मुभी जुधिरहेको छ नेपाली मुभी, त्यसमाथि एक हप्ता अगाडि हिन्दी मुभी छ। सो हामीले धेरैभन्दा धेरै हल पायो भने हो हामीले प्रफिट पाउने होइन, हल पाउँदै पाएन भने त होइन, त्यहाँ पनि पर्छ है, हामी प्रड्युसरहरूलाई अलिकति गाह्रो कुरो त्यहाँ पनि छ। हल मुभी धेरै जुत्ने भएको कारणले गर्दाखेरि अब हलमा हामीले कति हल पाउँछौँ त्यसमा डिपेन्ड छ, हामीले अब हिट हुने फ्लप हुने कुराहरूमा चाहिँ। तर हामीले आशा गरेको छौँ, अब अडियन्सले यदि स्टोरी हेर्नुहुन्छ, गीत हेर्नुहुन्छ, विभिन्न कन्टेन्टहरू हेर्नुहुन्छ भने उहाँलाई हामी सरस्वती र उहाँ सरस्वतीजी र मैले जुन प्रकारले चाहिँ एउटा यो बनाएको छौँ, बोरिङ टाइपको हामीले बनाएको छैनौँ। अनि त्यही भएर उहाँ अलिकति धेरै एक्साइटेड भएर बोल्नुहुन्छ होइन, अनि त्यो कुरो राख्नुभयो, तर त्यति साह्रो पनि होइन भन्छु। मेरो आफ्नो विचार है, उहाँको विचार आफ्नो हो, मेरो विचार आफ्नो हो।
The dark and light नै चाहिँ मुभीको नाम किन राख्नुभयो?
किनभने एउटा यस्तो पात्र हुन्छ जसको जीवनमा अँध्यारो र उज्यालोको एउटा उयो हुन्छ, केही समय उसको पीडा अँध्यारो भन्छ नि, लाइफ त्यस्तो हुन्छ, केही समयपछि उसको लाइफ ब्राइट हुन्छ। सो उसको लाइफको स्टोरी हो यो। त्यहाँ हरेक पात्रहरूको लाइफको एउटा स्टोरी छ। तपाईँको जीवनमा पनि होला नि, तपाईँको लाइफमा पनि एउटा राम्रो पक्ष होला, नराम्रो पक्ष होला, एउटा कुनै समय दुःख हुन्छ, कुनै सुख, मान्छेको हरेक इच एन्ड एभ्रीबडी, एभ्री पर्सनको लाइफमा हुने कुरो हो। त्यही कुरो मात्रै हामीले प्रस्तुत गर्न खोजेको।
तपाईँ त रक गायिका हुनुहुन्छ होइन, वास्तवमा यो गीत गाउन सजिलो हो कि सुटिङमा हिँड्नलाई यो एक्टिङ गर्न चाहिँ सजिलो हो?
काम कुनै पनि सहज हुँदैन, सजिलो हुँदैन। काम गर्ने क्रममा गीत पनि उत्तिकै गाह्रो चिज हो र मुभी पनि। सो रमाइलो गर्नुपर्छ, रमाइलो मनले लिने हो। काम गर्दाखेरि कहिले पनि सजिलो र सहज हुँदैन, धेरै गाह्रोको साथमा चाहिँ हामी यहाँ छौँ, पुगेको छौँ। अब रमाइलो भनेको चाहिँ दर्शकहरू गएर हेरेर राम्रो छ वाउ भनेर जब हामीले कमेन्ट्सहरू पाउँछौँ त्यस पछाडि रमाइलो फिल गर्ने हो।
सुटिङ चाहिँ कहाँ कुन कुन ठाउँमा गर्नुभयो?
सुटिङ हाम्रो सिन्धुली र काठमाडौँको काठमाडौँ पोखरा गरेर हामीले बनाएका छौँ गएर।
तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? अब भाद्र 6 गतेबाट लाग्दैछ मुभी।
सन्तुष्टिको त कुरा नगरौँ अहिले है। अब हामीले बनाएको कुरामा कन्फिडेन्ट छौँ र भदौ 6 गते लाग्दैछ। त्यस पछाडि चाहिँ कतिको रमाइलो भयो र कतिको रमाइलो भएन भन्ने खालको कुराहरू चाहिँ बल्ल आउँछ।
र गायिकाबाट यसरी नायिका बन्छु भन्ने कहिले सोच्नु भएको थियो हजुरले?
सोचेको थिइनँ र मुभी खेल्दिनँ भन्ने मान्छे चाहिँ हुँ र मेरो यो डेब्यू हो मुभी, मेरो फर्स्ट मुभी पनि हो र डिफ्रेन्ट क्यारेक्टर छ। मेरो आफूले चाहे जस्तो क्यारेक्टर पाएको हुनाले खेलेको हुँ। डिफ्रेन्ट क्यारेक्टर भएको हुनाले मैले नयाँ दिएको छु दर्शकहरूलाई भन्ने
एक्सनमा देखिनु भएको छ हजुर।
एक्सनमा त हाम्रो हिरोनी हुनुहुन्छ सेसुका राई होइन, मेरो चाहिँ अलिकति डन टाइपको हुन्छ नि त्यस्तो।
एग्रेसिभ टाइपको
हेर्दा त डन्नै जस्तो देखिनुहुन्छ फेरि उहाँ त।
डनै हो नि
कतिको कडा हुनुहुन्छ पिटर चाहिँ।
होइन। अब फिल्म फ्लोरमा हुँदा पनि धेरैचोटि झगडा परेको छ है। अब त्यही हो, कुरै कुरामा अलिकति उहाँ यस्तो यस्तो हुनुपर्छ हुनुपर्छ भन्ने टाइपको। रियल लाइफमा पनि अलिक एग्रेसिभै हुनुहुन्छ उहाँ।
एग्रेसिभ नै हुनुहुन्छ। कुरा
म त्यो कुरालाई स्वीकार्दिनँ, त्यो कुरालाई स्वीकार्दिनँ।
जो धेरै बोल्छ उसको पेटमा पाप हुँदैन भन्छन् नि।
त्यो त तिमीले बुझेको रहेछौ, यो कुरा बुझ्नुपर्छ।
खै छोरा मान्छे पनि डराउँछ, छोरी मान्छे पनि डराउँछ, सबै डराउँछ।
आजकल मलाई छोरा मान्छेहरू मन पर्दैन।
रियल डन।
छोरा मान्छेहरू त झन् त्यो अलिकति छोरी मान्छेलाई हेप्ने टाइपको हुन्छ नि, त्यस्तो टाइपको मान्छेहरू त मलाई एकदमै रिस उठेर मात्रै आउँछ। सो मलाई यो छोरा मान्छेहरू खासै मन पर्न छोडिसकेको छ।
उहाँ चाहिँ कसरी मन पर्यो त फेरि? काममा है, काममा
को उहाँलाई
काममा भनिरहेको छु
काम त अब अभियसली गर्नै पर्छ, काम हो नि त, कामलाई त रेस्पेक्ट गर्छु।
कागजले मन पराएको
कागजले।
रेस्पेक्ट कामले त, कामलाई म रेस्पेक्ट गर्छु सधैँ।
एग्रिमेन्ट छ त।
कामको लागि केटा केटी भन्ने हुँदैन। सो केटाकेटी भनेर जोडिन मिल्दैन यो।
अहिले पछिल्लो समयमा एउटा काण्ड मचिएको छ होइन, हाम्रो नायिका शिल्पा पोखरेलको चाहिँ छविराज ओझाले कानको जाली फुट्ने गरी हान्नु भएको भन्ने कुराहरू पनि आएको छ।
के काण्ड हो?
तपाईँ चाहिँ यो कुरालाई कसरी लिनुहुन्छ?
त्यस्ता मान्छेहरू मन पर्दैन। हो त्यस्ता कानको जाली फुट्ने गरी हान्ने मान्छेहरू मन पर्दैन। त्यस्तो
तपाईँले चाहिँ कहिलेसम्म त्यसरी खानु भएको छ कि छैन?
खाएछु, कति खाएँ खाएँ, त्यसैले त म नि अदालतमा छु।
किन?
आऊ लेडिजहरू सबैजना अदालतमा। त्यस्ता केटाहरूलाई, त्यस्ता छवि ओझा
कानको जाली चाहिँ फुटेको होइन होला, कानको जाली चाहिँ फुटेको होइन होला। कानको जाली म त विश्वासै गर्दैन त्यो कानको जाली फुटेको भनेर।
तपाईँले विश्वास नगरेर हुन्छ? उहाँ मुद्दा पुगिसकेको छ।
मैले त भिडियो हेरिसकेँ, कानको जाली फुटेको भए के भन्छ समाचारमा, भित्र गएर मिलेर आएको छ। त्यो कानको जाली फुटेको भए भित्र डिस्प्लेको अगाडि मिलेर आउँछ।
कुरा त्यही आएको थियो नि त।
त्यो न्युजले त्यो उयो गर्न मात्रै हुँदैन, कानको जाली फुटेको होइन।
उहाँले पनि त खानु भएको रहेछ नि त पिटाइ त।
कसले
सरस्वतीले
मैले धेरैचोटि खाएको छु। शिल्पाले अब उहाँबाट पनि खाएको छु भन्न पनि मिल्दैन अहिले।
कहिले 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 हाने मैले?
पुरो पुरो
हो पिटरजीबाटै मैले अब भोलि पर्सि फ्लास गरौँला गर्ने दिन आयो भने, तर उहाँकोबाट नि झापड चाहिँ खाएको छु।
भनेपछि उहाँले पनि त केस हाल्नु पऱ्यो नि त।
पर्छ अब दिन आउँदैछ।
कट
के हो पिटर हजुरले पनि हान्नुभयो रे भन्ने कुराहरू आयो त यहाँ त।
प्रमाण छ, प्रमाण छ।
अब उहाँले बोलिसकेपछि प्रमाण त अब हामीले कसरी देखाउने? उहाँले लाइभमा बोलिदिइसक्नु भयो त।
बोल्नु त जे पनि बोल्छ नि, के अरे सरी,
बिस्तारै खानु अड्केला।
तिमीले खाना पनि दिँदैनौ, भोकै इन्टरभ्यू ल्याएको छ।
ए श्यामजी,
सरस्वतीज्यूले बोल्न जे पनि हुन्छ है। मैले जस्तो गाउन सक्दिनँ, यो जस्तो फिल्म कसैले बनाउन सक्दैन, त्यो जे पाइ त्यही बोल्ने हो, त्यही बोल्ने सिलसिलामा बोले होइन। हावा
होइन, म जे बोल्छु साँचो कुरा बोल्छु होइन, र मैले सधैँ पनि भनेको छु सत्य कुरा बोल्छु, सत्य कहिले पनि झुटो हुँदैन। फ्युचरमा गएर आउने भनेको सत्य नै हो अगाडि आउने। अब हेर्दै जानु पछि। र मैले भनेको पनि छु, हो गाउन सक्दैन, तपाईँले भन्नुभयो नि, गाएँ भने कपी हुन्छ है।
त्यही त,
सो त्यही भएर चाहिँ गाउन सक्दैनन्, बनाउन सक्दैनन्, यही हो।
कपिराइट आजभोलि त।
मैले भनेको यही हो, सत्य कुरा यही हो। सो म जे बोल्छु सत्य कुरा बोल्छु। र छोरा मान्छेले आजकल धेरै नै त्यस्तो आइराखेको छ, छोरी मान्छेलाई डिसरेस्पेक्ट, छोरी मान्छेलाई यहाँ सुन,
कानको जाली चाहिँ फुटेको होइन के, कानको जाली चाहिँ फुटेको होइन, यो कुरामा चाहिँ याद गर्नु।
छोरी मान्छेलाई अथवा श्रीमतीलाई डिसरेस्पेक्ट गर्ने केटा मान्छेहरू मलाई अति नै रिस उठ्छ।
एक दुई थप्पड हान्यो होला होइन, एक दुई थप्पड हान्यो होला।
म शिल्पाको सपोर्टर हो। त्यस्तो छवि ओझा जस्तो चार चारवटा श्रीमती बिहे गरिसक्यो होइन, र अहिले आएर
चौथो नम्बरमा त मलाई पनि भने हो,
ऊभन्दा कति सानो श्रीमती बिहे गरेर आज आएर कानको जाली फुटायो भन्दै हिँड्नुपर्छ भनेदेखि उनले कसरी माया गरेका रहेछन् त?
नम्बर 4 त मलाई पनि राख्यो भने।
किन अब उनीहरूले चार चारवटा श्रीमतीले छोड्नुको कारण के त? उसमा नराम्रो थिएन भनेदेखि किन छोड्थे होइन? त्यसरी बुझाउ न। अझै अब शिल्पा पछाडि अरू पनि आउने हुन् कि, अथवा शिल्पा पछाडि अर्को उसको के भन्छ छवि ओझाको लभर थिए र शिल्पालाई इग्नोर गरेका हुन्? यस्ता यस्ता प्रश्नहरू त धेरै छन् नि। सो I hate Chhabi Ojha.
ल सुन्नुभयो, उहाँको कानको जाली फुट्ने गरी नहाने पनि त।
अर्काको बुढालाई किन I love भन्नुपर्ने त होइन र? I hate Chhabi Ojha अरे, अर्काको बुढालाई किन लभ भन्नुपर्छ त? मार्दैन होइन?
त्यही त।
म शिल्पाको
सरस्वती लामाले, सरस्वती भुजेलले कसैलाई लभ भनेर हेट भनेर त्यो कुनै उयो के भन्छ त्यसको कुनै उयो हुँदैन के
छवि ओझाको, मैले भनेको छवि ओझाको क्यारेक्टर मन पर्दैन मलाई, जो शिल्पालाई भइरहेछ है।
होइन। अरूको क्यारेक्टरलाई हामीले पोइन्ट आउट उठाउने हाम्रो कुनै अधिकार छैन।
त्यो कुरा आएको होला
जस्तो मेरो क्यारेक्टरमा उहाँको क्यारेक्टरमा कसैले पोइन्ट आउट गर्छ भने they are wrong होइन। अरूको पर्सनल लाइफमा we no need to interfere के। छवि ओझा आफ्नो ठाउँमा उहाँ ठिक हुनुहुन्छ, उहाँको श्रीमतीको नाम के अरे, साह्रै बोल्छु म, शिल्पा पोखरेल, उहाँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। उहाँको इन्टरनल फ्यामिली प्रब्लम हो, त्यो इस्यु भएर चौकीमा गयो, एक घन्टा आधी घन्टामा मिलेर आयो, सिद्धियो त।
सिधै के
कहाँ कहाँ फुटेको छ त्यो कानको जाली फुटेको भए त्यति सजिलो मिल्छ
यो, किनभने म आफै प्र्याक्टिकल्ली छु होइन, म आफै पनि म्यारिड, अनि अहिले आएर डिभोर्सको क्रममा जानुको कारणहरू पनि यस्तै यस्तै कुराहरू धेरै छन्। यस कारणले मैले सिरियसली भनेको कुराहरू हो। र बिहे गरिसके पछाडि आफ्नो श्रीमतीलाई डिसरेस्पेक्ट जसले गर्छ नि त्यस्ता मान्छे मलाई मन पर्दैन भनेको। छवि ओझा पनि एक परे, अहिले आएर शिल्पाले यसरी जानु पर्यो, त्यो कुरा जति पनि मैले मिडियामा सुने अनुसार त्यो
होइन? उहाँहरूको इन्टरनल कुरो कसैलाई पनि थाहा छैन, त्यो बाहिर मिडियामा हावा मात्रै आएको
हजुर थाहा थियो क्या?
राम्रो लाग्दैन।
होइन। यस्तो के श्रीमान श्रीमतीको बिचमा जो परेर अलिकति अगाडि बढेर, जस्तो बढी मिडियाले गर्छ है, मिडियाले गर्छ, त्यो कानको जाली फुटेको यो फुटेको मलाई ट्रस्ट छैन। एक दुई झपट हिर्काएको होला अनि त्यो कानको जाली चाहिँ दुख्यो होला होइन, तर फुटेको चाहिँ होइन है।
ठिक छ ठिक छ ठिक छ।
त्यो कानको जाली फुटेको मान्छे गएर आधी घन्टामा एक घन्टामा गएर चौकीमा गएर मिल्छ? चाहिने कुरा गर्नुपर्छ
हजुरले हेरेर आउनु भएको रहेछ क्या, कि पुरा देखे जस्तो भन्नु।
होइन। त्यो मिडियामा देखेको नि त, भिडियोमा मजाले आनन्द भएर आएको छ होइन, त्यहाँ मिल्यो पनि भनेको छ नि त। त्यो चौकीमा गएर आधी घन्टा एक घन्टा त समय लाग्यो नि मिल्नलाई, त्यति पनि टाइम लाग्यो कि लागेन? कानको जाली फुटेको भए त मिल्छ?
होइन, 3 घन्टा त हामी खुद
3 घन्टा लाग्यो मिल्न, 3 घन्टा लाग्यो नि
अब बनाइदिन्छु होइन, अब बनाइदिन्छु भनेर छोरी मान्छे न हो होइन, पलाक पुलुक्क पारेर एउटा हुन्छ नि त्यो टाइपको पनि हुन्छ।
होइन। कानको जाली फुटिसकेपछि 2 घन्टा लाग्यो 3 घन्टा लाग्यो, त्यो मिल्दै मिल्दैन क्या जाली फुटिसकेपछि। कस्तो कुरा गर्छ, फुटिसकेपछि मिल्दैन।
मिल्दैन उहाँले
अब अलिकति त्यो हिर्काउँदा भयो, बुढाको हात ठुलो छ है, भद्दा हात, अब त्यो अलिकति कलिलो अनुहारमा दन्कारा दियो होला होइन, दुईचोटि दन्कारा दिइसकेपछि त त्यो जाली चाहिँ हल्लिया होला, हल्लिन्छ हल्लिया, फुटेको चाहिँ होइन क्या फेरि। मेरो विचारमा
यो हजुरको विचार राख्नुभयो, ठिक छ।
नमिल्छ, मिल्छ चौकीभित्र गएर डिएसपी गाडी मिलेर त्यो त हुँदैन नि, किन मिल्दैन त? फुटेको छ नि त होइन, कि डिभोर्स गर्नु पऱ्यो कि क्षतिपूर्ति दिनु पऱ्यो?
उहाँले गएर हेरिरहनु भएको रहेछ जस्तो लाग्यो। ठिक छ ठिक छ,
भयो
मलाई त्यो गेस गरेँ मैले, पत्रकारहरू सबैले गेस गर्ने त हो नि, तिमी पनि पत्रकार, म पनि मिडियाको मान्छे, गेस गर्ने त हो नि,
हामी अन्तिममा छौँ होइन। The dark and light Bhadra, हजुर
जाउँ
ठिक छ।
हल्लेको चाहिँ होला।
क्या, अब भयो।
The dark and light movie Bhadra 6 गतिबाट लाग्दैछ होइन, प्रत्येक हलमा लाग्दैछ। दुवैजनालाई अग्रिम शुभकामना। हामी अन्तिममा छौँ, के भन्नुहुन्छ?
धन्यवाद। हाम्रो दर्शकवृन्दहरू, मान्छेको सबैको कमजोरी हुन्छ, हाम्रो कमजोरीलाई नहेरिकन हाम्रो कामलाई हेरिकन हजुरहरूले साथ दिनुहोस्। हामीले गरेको गल्तीहरू हामी स्वीकार्न तयार छौँ र यो मुभी हेरिसकेपछि तपाईँहरूलाई हामी निराशा बनाउँदैनौँ, तपाईँहरू निराश हुनुहुने छैन र जति 2 घन्टा 15 मिनट तपाईँले हेर्नुहुन्छ कहीँ पनि तपाईँले बोरिङ फिल गर्नुहुन्न। त्यो टाइपको हामीले मेहनत र एउटा प्रोजेक्ट बनाएका छौँ, हेरिदिनु होला। त्यसपछि पर्सनल्ली तपाईँ हामीलाई सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ, जस्तो फेसबुकमा मिसन टिभीको त्यो पेजमा विभिन्नबाट हामीलाई तपाईँहरूले सम्पर्क गरेर हामीलाई सल्लाह सुझावहरू पर्सनली, जस्तो हाम्रो सेसुकाजी, अनि हाम्रो मनिलजी, हाम्रो सरस्वतीजी, मलाई र अरू जति पनि हुनुहुन्छ हाम्रो कलाकार, उहाँलाई पर्सनली तपाईँले फेसबुकबाट, सोसियल मिडियाहरूबाट तपाईँले हामीलाई सल्लाह सुझाव दिएर इन्करेज गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सरस्वती दिजु के भन्न चाहनुहुन्छ?
रमाइलो छमा यति धेरै कुराहरू राखियो, तिता मिठा भएभरका कुराहरू राख्न पाइयो। मैले जे बोल्छु ट्रु बोल्छु, त्यो है, जे बोले मैले ट्रु बोलेको छु। सो र हामीले the dark and light movie बनाएका छौँ, मेहनत धेरै गरेका छौँ, तपाईँहरूको लागि नयाँपन छ र मेरो नयाँ क्यारेक्टरमा आएको मुभी हो, एकचोटि हेरिदिनु होला भदौ 6 गते गएर।
मैले पनि ट्रु नै बोले।
अब गीत पनि हामीले आज रिलिज गरेका छौँ, त्यो गीत पनि अब हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। र अहिलेसम्म माइक तेर्स्याएर बसेको छ बहिनीले, उसलाई पनि धेरै धन्यवाद। रमाइलो छ टिम सम्पूर्णलाई धेरै धन्यवाद र दर्शकवृन्दहरूलाई thanks for watching everyone.
अन्तिममा मेरो एउटा क्वेसन है, अब भाद्र 6 गतेबाट मुभी लाग्दैछ, हामीहरूलाई चाहिँ फ्रीमा टिकट हो या पैसा तिर्नुपर्छ?
यस्तो छ त्यो होइन, सुन, भाद्र 6 भन्दा अगाडि असार साउनको 15 देखि 20 भित्रसम्म हामीले प्रिमियर सो गर्दैछ। सबै पत्रकारहरूलाई फ्री पास, स्पेसली सब पत्रकारलाई फ्री पास। अरू चाहिँ 1000को टिकट छ, 1500को टिकट छ।
नसक्ने रहेछ। हुन्छ, अमूल्य समयको लागि धेरै धेरै अनि दर्शकहरूलाई गाह्रै रहेछ नि त।
फ्रीमा हो नि त, अनि के को नसक्ने रहेछ भनेको। अनि त्यो त हाम्रो प्रिमियर भनेको हाम्रो कनेक्सनबाट आउनेहरू हुन् क्या, त्यो मुभी सपोर्टको लागि, फाइनेन्सियल मुभी सपोर्टको लागि प्रिमियर भनेको चिनेको जानेकोलाई अब होइन, हलमा लाग्नुभन्दा अगाडि त पायो नि त उसले हेर्न। धेरै पत्रकारहरू चाहिँ लकी।
हुन्छ, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much बहिनी, thank you so much.